ऊ चाहिँ संरक्षक, ऊ चाहिँ सहमति, यो ट्विन्स हो। हजुर।
अनि उहाँको बच्चाको मम्मीहरू चाहिँ
ए कालो उतै हुनुहुन्छ। धेरै खुसी लाग्छ, यही स्वर्ग चाहिँ यही हो।
यस्तो होला है।
अर्को चाहिँ यहाँ छामती छामती हो, ऊ चाहिँ अलिकति गमक्क पर्छ, उसलाई चाहिँ केही पर्यो भने हाँसिहाल्छ। ऊ चाहिँ अलिक छामती।
कस्तो हाँसेको है। यहाँ यसरी आउनुभएको छ होइन, यसरी बर्थडे मनाउनु भएको छ होइन, तपाईँ ह्याप्पी हुनुहुन्छ?
हो, मलाई त यस्तो आनन्द लाग्छ कि यस्तो माहौलमा बस्नलाई एकदम खुसी छु म। अनि उस्तै पिटाइ पनि खानु भएको छ होला होइन म्याम?
उहाँले पनि पिट्नु भएको थियो अरे।
है, पिटाइ नै खानु भएको छ उहाँले, पिटाइ नै खानुहुन्छ, गाली खानुहुन्छ, सराप गर्नुहुन्छ, मलाई थाहा छ होइन। अनि तर यहाँ आएर परिवर्तन देखिन्छ कि यति छिटो परिवर्तन देखिन्छ। अनि त्यो सपोर्ट सिस्टम कस्तो रहेछ भनेर त्यो पनि बुझ्न मन लागेछ।
सरी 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 सरी, हेर यहाँ छ, यहाँ दियो, अर्को छ, अर्को फाइट हेर्छ न उनीहरूको। ल्याउ त राजा, म राखिदिन्छु। ल मामालाई राख्देऊ भन, ल ल जाऊ जाऊ जाऊ। अभावहरू त भइरहेको छ होइन, अभाव त अस्ति दसैँमा पनि भयो। कस्तो नि, दालको अभाव छैन भने नुनको, नुनको छैन भने चाहिँ बेसारको होइन, अथवा त्योभन्दा माथि घर भाडाको अभाव, त्योभन्दा पनि माथि चाहिँ छुटाउनै नहुने, अभावै हुन नहुने चाहिँ औषधिको। कुकुरको होइन सिनो खाइरहेको भनेको यो त एकदमै नाजुक, यो पुरै सिनो नै सिनो गनाउने हात होइन। पाँच-पाँचजनाबाट बलात्कार हुनु, एउटा आमाले चाहिँ अर्धनग्न बाक्लो मैलो भएको होइन, 10-15 वर्ष बाटोमा बस्नु भएको आमाले बाटोमा बच्चा जन्माउँदा जन्माउँदै
जेठो छोरो लन्डने, कान्छो छोरो पल्टने, छोरी लग्यो गाँजा खानेले।
नमस्कार, हार्दिक स्वागत छ टिभी न्युज नेपाल र रोजी इन्टरटेनमेन्ट हेरेर बस्नुहुने तमाम दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, यतिखेर हामी ललितपुर आइपुगेका छौँ। ललितपुर एकान्त कुना आइपुगेका छौँ। एकान्त कुना किन आएको छ भनेर अघि नै तपाईँले हेरिसक्नु भएको छ, थाहा पाइसक्नु भएको छ। एउटा सबैको मनमुटुमा बस्न सफल र सबैको आमा बनेर अनि सबैलाई रोडबाट उठाएर एउटा घाँस बाँस कपास दिएर कोही पनि मान्छेले यसरी गर्न सक्दैन होला, तर तपाईँको उहाँले चाहिँ एउटा आमा बनेर एउटा आमाको भूमिका निभाएर चाहिँ आज यहाँसम्म ल्याएर धेरै दुखी मान्छेहरूलाई, धेरै अपाङ्गहरूलाई, धेरै गरिबहरूलाई चाहिँ ल्याएर आज यो ठाउँमा ल्याएर राख्नुभएको छ। आज उहाँसँग हामी कुराकानी गर्नेछौँ, उहाँको यो वातावरण देखाउनेछौँ, उहाँले कसरी राख्नुभएको छ, के गर्नुभएको छ, यो सबै कुराहरू देखाउनेछौँ। र तपाईँहरूले हेर्दै गर्नुहोला, के कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, धेरैलाई सेयर गरिदिनु होला। किनकि तपाईँको नेपाल स्नेह काख भनेको तपाईँको यो कस्तो छ भने उहाँले चाहिँ हरेक गरिबलाई ल्याएर उहाँले एउटा घाँस बाँस कपास दिएर चाहिँ राख्नुभएको छ। धेरै गरिबलाई उठाउनु भएको छ, रोड रोडमा गएर उठाएर चाहिँ ल्याएर यसरी राख्नुभएको छ। त्यो सबै देखाउनेछौँ, हेर्दै गर्नुहोला। हामी भित्र छिर्दैछौँ। दर्शकबिन, यहाँ हेर्न सक्नुहुन्छ नेपाल स्नेह काख भनेर भन्नुभएको छ। यो नेपाल स्नेह काख, यो एकान्त कुना ललितपुर तपाईँले देख्न सक्नुहुन्छ। हामी भित्र छिर्दैछौँ। भित्र बार बार राख्नुभएको छ। दर्शकबिन, तपाईँले हेर्न सक्नुहुन्छ यो पुरै बार छ होइन, किनकि तपाईँको अब धेरै किसिमका मान्छेहरू हुन्छन्, धेरै किसिमका मान्छेहरूलाई चाहिँ उठाएर उहाँले ल्याउनुहुन्छ र यो ल्याउने क्रममा चाहिँ अब कोही मान्छेहरू चाहिँ यहाँबाट भाग्न सक्छ भनेर यो बार पनि लगाउनु भएको छ। अहिले यसको विषयमा हामी कुराकानी गर्नेछौँ, भित्र सबै देखाउनेछौँ, तपाईँहरू हेर्दै गर्नुहोला है दर्शकबिन।
पर्ने मैले हजुरलाई 2 बजी आउँछु भनेर भने अनि हजुर होइन, मैले टाइम लिएँ एकछिन, 3 बजे आउँछु भनेर भने।
ए, तपाईँलाई ढिलो भयो है? ए दर्शकबिन, अघि नै मैले देखाइसकेको छु तपाईँहरूलाई, भित्र आइसकेका छौँ, हामी छिरिसकेका छौँ। यहाँ जति पनि असहायकहरू हुनुहुन्छ, गरिबहरू हुनुहुन्छ, सबैजनाको आमा, सबैजनाको भगवान बनेर बस्नुभएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ, उहाँलाई स्वागत गर्दैछौँ, हेर्दै गर्नुहोला। स्वागत छ तपाईँलाई।
हजुर, thank you so much.
आरामै हुनुहुन्छ?
एकदमै आरामै छु हजुर,
तपाईँ त यति दुःख गर्नुहुन्छ, यति सङ्घर्ष गर्नुहुन्छ, सबैजनाको आमा बनेर बस्नुभएको छ, यति धेरै दुःख सङ्घर्ष गर्दाखेरि कति खुसी हुनुहुन्छ?
खुसी छु, दुःख फिल हुँदैन होइन। इकोनोमिक कुरामा चाहिँ गाह्रो साह्रो पर्छ तर दुःख फिल हुँदैन।
तपाईँ रोड रोडमा जानुहुन्छ, उठाउनुहुन्छ होइन, यसरी उठाउन जाँदाखेरि कतिको दुःख हुन्छ?
कहिलेकाहीँ चाहिँ बिरामीहरू कस्तो खालको हुन्छ भने अलि हाइपर खालको हुन्छ होइन। अब उहाँहरू त मनोरोगी बिचरा, कहिलेकाहीँ कुट्न पिट्न आउने खालको चाहिँ हुन्छ, तर त्यस्तो दुःख हुँदैन। अब यही गरेर यस्तो खालको बिरामीलाई चाहिँ यसरी हामीले हेल्प गर्न सक्छौँ भन्ने खालको अनुभव भइसक्यो, त्यो कारणले अहिले दुःख हुँदैन।
तपाईँले यो क्षेत्रमा लाग्नुभएको र यो क्षेत्रलाई यसरी म गर्छु भनेर लाग्नुभएको चाहिँ कति भयो?
यो गर्छु नै भनेर त प्लानले गरेको काम होइन होइन। एकजनालाई हेल्प गरौँ न दुईजनालाई गरौँ भन्दा भन्दै चाहिँ यो रूप लिएको हो कि। अनि यो सुरुवातै गरेको चाहिँ 9 वर्ष भयो।
9 वर्ष भयो। 9 वर्षसम्ममा तपाईँको धेरैजना मान्छेहरूलाई ल्याउनु भयो तपाईँले होइन, धेरै मान्छेलाई उद्धार गर्नुभयो अनि ल्याइसकेपछि घाँस बाँस कपास दिएर एउटा आमाको भूमिका निभाउनु भएको छ। कुनै पनि नेपालीहरूले यसरी नगर्ला होइन, तपाईँ एउटा भगवानै भनेर निस्किनु भएको छ। अनि यसरी गर्दा गर्दै तपाईँको कति मान्छेहरू निको भएर जानुभएको छ कि यहीँ नै बसिरहनु भएको छ 9 वर्षको अन्तरमा?
हजुर, निको भएर जानुभएको छ। हामीसँग 37 जति चाहिँ निको भएर हामीले पुनर्स्थापना गरेका छौँ।
यो जुन नेपाली स्नेहका स्थापना गर्नुभएको चाहिँ कति भयो?
नेपाली स्नेह काख स्थापना नै भएको 2010मा, अहिले 9 वर्ष।
अहिले हालै चाहिँ यहाँ कतिजना मान्छे हुनुहुन्छ?
हामीसँग 42 जना हुनुहुन्छ। हामीले टोटल हेरेको चाहिँ 75 हो होइन। कोही चाहिँ अब चितवनमा हुनुहुन्छ, विराटनगरमा हुनुहुन्छ, अनि हाम्रो यो के भन्छ
चितवन विराटनगरमा भएको पनि हाम्रै हो।
हजुर, हाम्रो कस्तो भने यहाँ राख्ने ठाउँ छैन होइन। अनि चितवनको आमाले चाहिँ पिप खाइराख्नु भएको अवस्था के, त्यो भोक लाग्यो भने त्यो माग्न पनि नसक्ने, खानुपर्छ भन्ने नै एक त मनोरोगी, म को हुँ, कहाँ छु र कुन अवस्थामा छु भन्ने थाहा हुँदैन होइन। त्यही फोहोरकै थुप्रोमा सुत्नुहुन्छ, तर उहाँलाई खाना खोजेर आउँदैन रहेछ कि, आफ्नै पिप खाने उहाँलाई। अनि हामीले चाहिँ त्यो कुकुरकोले मरेर फ्याल्या रहेछ, अनि उहाँले चाहिँ त्यो कुकुरको मासु खाँदा खाँदा आफ्नै हातै सिनो जस्तो बनाइसकेको उहाँलाई होइन उपचारमा राखेका छौँ। त्यो छोराहरू 18 जना हुनुहुन्छ। यहाँकै बिरामी 7 जनालाई हामीले यहाँ सुत्ने ठाउँ नभएर ल्याउन सकेका छैनौँ। यस्तो गरेर चाहिँ 75 हुनुहुन्छ अल टोटल।
तपाईँको बिरामी तपाईँले ल्याउनुहुन्छ, बिरामी ल्याउँदामा तपाईँको सबै एक नासै हुन्छ कि फरक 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 भएको के अरे हुन्छ नि, फरक फरक अब सोच हुन्छ, फरक फरक तपाईँको कोही के पागल भइरहेको हुन्छ, कोही कस्तो खालको बिरामी हुन्छ होइन, त्यस्तो टाइपका हुन्छ।
होइन, बिरामी फरक हुन्छ। कसैलाई सिजोफ्रेनिया छ भने कसैलाई चाहिँ इन्सोमेनिया भइरहेको हुन्छ, कसैलाई डिप्रेसन भइरहेको हुन्छ होइन। यो बिरामीहरू फरक फरकै किसिमको हुनुहुन्छ।
तपाईँले यति धेरै दुःख गर्नुभएको छ, यति धेरै सङ्कष्ट गर्नुभएको छ, तपाईँलाई सहयोग बाहिरबाट आएको छ कि छैन?
विदेशीबाटै भनेर होइन भन्छ नि, विदेशीबाट कुनै एनजिओबाट अनि त्योबाट चाहिँ छैन, तर व्यक्तिले चाहिँ बर्थडे तिथि एनिभर्सरी, अनि मैले चाहिँ यो कुरा चाहिँ म होइन म मेरो निड पुऱ्याउँदिनँ, नेपाली स्नेह काखमा यस्तो निडेड पिपलहरूलाई चाहिँ म सेवा गर्छु भनेर विशुद्ध नेपालीहरूले चाहिँ गर्छ सेवा।
जस्तै तपाईँलाई कुनै बेलामा तपाईँले गर्दा गर्दै पनि कुनै बेलामा मैले गर्न सकिनँ, मलाई पुगेन भन्ने क्षण कुनै बेला छ?
अभावहरू त भइरहेको छ होइन। अभाव त अस्ति दसैँमा पनि भयो। कस्तो नि, दालको अभाव छैन भने नुनको, नुनको छैन भने चाहिँ बेसारको होइन, अथवा त्योभन्दा माथि घर भाडाको अभाव, त्योभन्दा पनि माथि चाहिँ छुटाउनै नहुने, अभावै हुन नहुने चाहिँ औषधिको हो। यस्ता अभावहरू चाहिँ अहिले पनि खड्किरहेछ। त त्यो अभाव सँगसँगै हामीले एउटा चाहिँ अभियान के लिएर हिँडेको छ भने 300 जना बस्ने टरो बनाइरहेछौँ धापाखेलमा 6 रोपन जग्गामा होइन। हो, यसलाई चाहिँ छिटोभन्दा छिटो भयो भने चाहिँ चितवनको आमालाई चितवनमै उपचार गरेर होइन त्यहाँ डबल खर्च लाग्थेन, विराटनगरको आमालाई सबैलाई समेटेर एउटै ठाउँमा राख्न सकिन्थ्यो। यो अभावमा अब यस्तै भयो भने हजुरलाई पनि चिने कल गरेर ल खानै पाउनु भएन, एक बोरा चामल चाहिँ हजुरहरूले सहयोग गर्न सक्नुहुन्छ भन्यो भने हात जुटेको छ।
हामी चाहिँ यहाँ खासमा विशेष गरी म आएको कारण चाहिँ के हो भने सबैजनाले त्यहाँबाट भिडियो लिइसकेको छ, सबैजनाको मनमुटुमा बस्न सफल एकजना महिला भएर त्यत्रो काम गर्नुभएको छ होइन। त्यो हिसाबले चाहिँ हामी एउटा भिडियो बनाउँ, भिडियो बनाइसकेपछि सबैसँग एउटा हार मागौँ, हामीले पनि केही सहयोग गर्न सक्छौँ, हामी एउटा भिडियो मार्फत हाम्रो दर्शकहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने हिसाबले चाहिँ हामी यहाँसम्म आइपुगेका छौँ। तपाईँ बर्खाको तपाईँको टोकरा पुरा पानीहरू चुहिएको थियो होइन, त्यति कसरी मेन्टेन गर्नुभयो?
यो साह्रै गाह्रो भयो भित्रै होइन। अनि खाटमाथि माथि सामान राख्नु पर्यो, अब 2-3 बोरा चामल थियो त्यसलाई पनि सोफामाथि राख्नु पर्यो होइन। अनि त्यसपछि अरूभन्दा पनि कलिला बच्चाहरू छन्, त्यो भर्खरै जन्मेका थियो अहिले सहमति र संरक्षक, उनीहरूलाई पनि गाह्रो भइरहेको थियो। त्यतिखेर न पानी फाल्ने एकदमै गर्दाखेरि चाहिँ मोटर ल्याएर अनि हामीले चाहिँ बाटोमा पानी फालेर समाधान गऱ्यौँ।
हाम्रो नेपालका नायक नायिकाहरू पनि आएको देखाएको थिएँ, यहाँ को को आउनुभएको थियो?
हाम्रो पल्सा सर आइसकेको छ, आँचल म्याम होइन, अनि पूजा शर्मा आइसकेको छ, अनि मेरी बासैको होइन जिग्री सर कुमार सर आइसकेको छ, उहाँको ग्रुपै आइसकेको थियो होइन। अनि त्यसपछि सुषमा कार्की म्याम पनि आइसकेको छ, अनि हाम्रो शर्मिला मल्ल म्याम आइसकेको छ होइन, अनि सरिता दिजु आइसकेको छ।
सुषमा कार्की पनि आउनु। उहाँहरू यहाँ आउनुभयो, यहाँ आइसकेपछि चाहिँ म पनि तपाईँहरूलाई सहयोग गर्छु भनेर सहयोग रकम लिएरै आउनुहुन्छ कि पछि सहयोग गर्छु भन्नुहुन्छ?
होइन, कस्तो हो नि, कसैले हस्तान्तरणको क्रममा आइसकेको छ भने कसैले बर्थडे मनाउन आइसकेको छ। हाम्रो आँचल म्यामले नै होइन बर्थडे मनाइस्यो, पूजा म्यामले बर्थडे मनाइस्यो, सरिता दिजूले चाहिँ उहाँको फ्यान हुनुहुँदो रहेछ। म कहाँ जाऊँ भन्दाखेरि चाहिँ ल यहाँ सेवा गर्न सकिन्छ, यहाँ जाऊँ भनेर खाना खुवाउने रूपले आइसकेको छ। जति सक्दो हातेमालो गर्स्या छ।
जहाँसम्म लाग्छ गर्वको कुरा हो यो भनेको होइन। एउटा समाजसेवीमा लागेर तपाईँले धेरैजनाको उद्धार गरिरहनु भएको छ र अझै गरिरहनु भएको छ। यसमा चाहिँ तपाईँलाई अब सहयोग सबैजनाले सहयोग गरेर अलिकति केही गरौँ भन्ने हिसाबले चाहिँ तपाईँलाई पनि अलिकति सहज होस् भन्ने हिसाबले सबैजनाले सहयोग गर्यो भने तपाईँलाई अलिकति राहत मिल्छ होइन। तपाईँ अब सम्पूर्ण आम नेपालीहरूमा यसरी काम गरिरहँदाखेरि होइन, यसरी मान्छेहरू ल्याएर राख्दाखेरि कतिको खुसी हुनुहुन्छ?
म रियालिटी सोच्ने हो भने चाहिँ म खुसी छैन, किनभने कसैलाई चाहिँ बाटोमा देख्नु होइन, त्यो फोहोरको थुप्रोमा खाना खाइरहेको, अझै रेस्क्यु गर्दाका क्रमहरूमा अझै इमोसनल भइन्छ कि यो गर्नु नपरोस् भन्ने सपना छ। यो दुःख नै देख्न परेन भने त यो गर्नै परेन नि त, यो दुःख नहोस्। तर यदि भइसकेको दुःखलाई चाहिँ छिटोभन्दा छिटो समाधान गर्न पाए हुन्थ्यो।
जस्तै तपाईँले अलिकति हुन्छ नि रोडमा उठाउँदाखेरि अलिकति नाजुक अवस्थामा उठाएको कोही छ?
सबै नाजुकै हुनुहुन्छ, किनभने कुकुरको होइन सिनो खाइरहेको भनेको यो त एकदमै नाजुक, यो पुरै सिनो नै सिनो बनाउने हात होइन। अनि त्यसमाथि हाम्रो पिप खाइराख्नु भएको आमा पुरै शरीर कुहिएर एक ठाउँबाट अर्को ठाउँमा सार्दाखेरि पिपै पिप हुने आमा पाँच पाँचजनाबाट बलात्कार हुनु, एउटा आमाले चाहिँ अर्धनग्न बाक्लो मैलो भएको होइन 10-15 वर्ष बाटोमा बस्नु भएको आमाले बाटोमा बच्चा जन्माउँदा जन्माउँदै गर्भवती महिलाले होइन कुहिएको सुन्तलाको बोक्रा खाँदा खाँदै अन्य इत्यादि होइन, हामीले चाहिँ त्यही फोहोरको थुप्रोमा खाना केलाइरहेको ढलभित्र सुतिराख्नु भएको पुरुष मान्छे भनी आफ्नो अनकन्सियस अवस्थामा चाहिँ ढुङ्गा हानिराख्नु भएको, चाइनिजको ओठ टोकिदिइराख्नु भएको होइन, हो यस्ता यस्ता बिरामीहरूलाई चाहिँ हामीले रेस्क्यु गरेका छौँ। अनगिन्ती रेस्क्युहरू छन् यस्ता होइन, जुन हेरे त्यही यसमा नै डरलाग्दोपन देखिन्छ।
दर्शकबिन, तपाईँले हेरिरहनु भएको छ, कुराकानी गर्ने क्रममै छौँ हामी र तपाईँको अब भने चाहिँ हामी यहाँ उहाँले ल्याएर राख्नुभएका दिदीबहिनीहरूलाई देखाउनेछौँ र एक दुईजनासँग हाई हेलो पनि भन्नेछौँ। एकचोटि हामी उता जान्छौँ।
हुन्छ हजुर, हस्। ओहो ल त ओम गरेको हेर्नु त, ल सबैले ओम गरिदिनु त।
नमस्ते सबैजनालाई, नमस्ते। सन्चै हुनुहुन्छ?
ल
ल हामी सबैजना एकछिन कुरा गर्ने है।
ओम गरिरहेछ रे, उहाँको क्लास भइरहेछ रे कि। ओ खै बस्नु न एकछिन, गीत गाउनु नगाउने, उहाँलाई अचेल लाज लाग्छ।
बस्नु बस्नु। ओ उहाँ दिदीले होला।
उहाँलाई एकदम लाज लाग्छ मान्छेसँग अचेल।
सर
हजुर ओम भइरहेछ, सरी एकछिन डिस्टर्ब गर्छु नि।
खिच्नु है, एकछिन डिस्टर्ब गर्छौँ है हामी।
हस् हस् ल गीत गाइदिनु न त एउटा, लाज लागे पनि गाइदिनु न आजै,
दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै छ।
तपाईँले त दामी गीत गाउनुहुन्थ्यो त, मैले कति हेर्थेँ।
हो अरे।
अनि तपाईँ एउटा गीत गाइदिनुहोस्।
एउटा फेरि गाइदिनु न।
ए चाकु नारायण थान गाजाले आँखैले हान्यो मलाई बान, गाजाले आँखैले हान्यो मलाई बान, मायासँग भेट कहिले नहुँदा सुखा रारो रसायो मरुँदा, चाकु नारायण थान गाजाले आँखैले हान्यो मलाई बान, गाजाले आँखैले हान्यो मलाई बान।
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम देविका।
देविका।
हजुर।
देविकालाई त मैले धेरै भिडियो हेरिरहेको हुन्छु होइन।
हजुर।
हाम्रो उहाँ तपाईँको त आमा हुनुहुन्छ होइन? उहाँ आमाले ल्याएर यस्तो गरेर राख्नु भएको छ, उहाँलाई के भन्नुहुन्छ?
हजुर, आमा हो। मलाई राम्रो होस् भन्नु।
हो, पछि कुरा गरौँ है तपाईँसँग।
हजुर।
नमस्ते, तपाईँको नाम के हो?
नमस्ते। सुस्मिता ब्लोन।
सन्चै हुनुहुन्छ नि?
सन्चै छु।
खाना खानुभयो?
खायो।
ल धन्यवाद है तपाईँलाई। नमस्ते।
ठिङ्गान।
हजुर,
घर हेटौँडा ठिङ्गान।
हेटौँडा हो तपाईँ घर?
ठिङ्गान।
ए, अरू सबै ठिक छ नि?
ठिक छ।
तपाईँको नाम?
सरोज कुमारी।
सन्चै हुनुहुन्छ? हामी सबैसँग कुराकानी गर्छौँ होइन, त्यही भएर अलिकति छिटो छिटो गरेको मैले है। नमस्ते, सन्चै हुनुहुन्छ? खाना खानुभयो? नमस्ते,
नमस्ते।
आन्टी पनि गीत गाउन आइसा होला हो।
सन्चै हुनुहुन्छ? उहाँले पनि गीत गाउनुहुन्छ है, कस्तो मिठो।
उहाँको फेभरेट हिरो को रे भन्दैछ त?
तपाईँ फेभरेट हेरेको अनमोल केसी?
अनमोल केसी।
ला, अनमोल केसीलाई भेट्नु भएको छ?
उहाँ त फेरि 12 वर्ष हो नि।
भेटेको छैन, फिल्ममा देखेको।
ए
अर्को वर्ष 13 वर्ष हुने कि नहुने आन्टी?
12 वर्ष मनपर्ने मलाई किताब गएर मेच्योर देखाएको, मेच्योर छैन।
हो, ए तपाईँ नि गीत गाउनुहुन्छ?
हजुर। गाना भजन आरती स्तोत्र पाठ सबै आउँछ। के गाउने हजुरले के सुन्ने त्यही गाउने गर्ने। भजन स्तोत्र पाठहरू के मनपर्छ?
तपाईँलाई जुन गाउनु मन लाग्छ त्यही गाउनुहोस्।
रामको स्तुति गाउँछु श्लोक। तहाँ सीतारामका चरण कमलमा शिर पनि धरी अयोध्यै लैजान्छु भनिकन ठुलो मन शुभ गरी भरत बिन्ती गर्छन् किन रघुपते आज वनमा हजुरले आएको मकन ताप हुन्छ ती मनमा। स्वामी हजुरको म त दास पो हुँ, यो राज्य गर्न कन योग्य को हुँ, यो गादी तै हजुरको हो, मैले त सेवा गरी बस्नु पो हो। यस्तो बिन्ती गरी प्रणाम वरिपरि घुम्दै भरतले गरे आफ्ना साफे खराउदी प्रभुजीले शब्द भरतलाई हर्या। श्लोक।
धन्यवाद तपाईँलाई है।
हस्।
दर्शकबिन, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ कतिजना हुनुहुन्छ?
हाम्रो यहाँ चाहिँ धेरै बिरामी निको हुनुभएको छ यता।
हजुर,
एकदमै पिट्ने बिरामीहरू त्यता टोक्ने पिट्ने होइन, रेस्क्यु गर्दाखेरि मलाई नै कतिले टोक्नु भएको थियो, पिट्नु भएको थियो, त्यस्तो खालको बिरामी चाहिँ उता हुनुहुन्छ। जहाँ चाहिँ अस्ति नै एकजना बर्थडे मनाउन आउनु भएकोलाई नै पिटेर चाहिँ सबै डराउनु भएको थियो कि, त्यस्तो खालको बिरामी हुनुहुन्छ त्यता चाहिँ।
ए
ए ल उहाँले गीत भन्नु पऱ्यो ल।
ल ल भन्नुहोस् त।
जेतो छोरो लन्डने कान्छो छोरो पल्टने छोरी लग्यो गाजा खानेले भाइ टिका लगाइदिएको निधारमा लाउन मलाई लट्ठै पार्यो तल्ला घरको नक्कलेले उनी आउने चक्क तारा खसाउली नि दाजु रुँदै फसाउला तिमी पनि ऱ्याप म पनि ऱ्याप सुइनी पुमा ग्याप नखानु पानी तुम्बाको त्यो पारिपट्टि भट्टीको भट्टीको साउजी क्या राम्रो मुहार चाहिँ हेर्दा झन् राम्रो लेखको तेरो खोर्सानी साह्रै नै पिरो रहेछ नि नक्कले साउजीको अनेक साङ त्यसमाथि रक्सी र तुम्बाले छ्याङ।
या या या, खतरा गीत गाउनुहुन्छ त।
अनि त्यसपछि अर्को हरबर तिम्रो साथी बन्छु तिमीलाई माया मैले पनि गर्छु तिमीले मलाई के सोध्ला डाँडा काँडा के भन्ला धेरै धेरै माया छ हरबर तिम्रो साथी बन्छु। Thank you.
धन्यवाद। अरू कोही छ गीत गाउने? कोही हुनुहुन्छ?
कसलाई?
गाउनुहुन्छ? ल गाउनुहोस्। तपाईँको नाम चाहिँ के हो?
शोभा।
ल गीत गाउनुहोस्।
सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो, मोहनी रूपैले मार्यौ नि भुतुक्कै पार्यौ नि, मुटुको माया चोर्यौ नि मुटुमै सार्यौ नि, छुटु छुटु आउने कान्छाको लुटपुटु पर्ने बानी, छुटु छुटु आउने कान्छाको लुटपुटु पर्ने बानी, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो, चन्द्र बादल मुहार त्यो अप्सरा मात्र खाने, मन्द मन्द मुस्कान त्यो यो मन चोरी लाने, छुटु छुटु आउने कान्छाको लुटपुट पर्ने बानी, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो। भयो।
धन्यवाद।
देखिसक्नुभयो दर्शकबिन, यहाँ यतिजना हुनुहुन्छ। मैले उहाँको चाहिँ मैले धेरै दिन अगाडिदेखि उहाँलाई चाहिँ मैले फलो गरिरहेको थिएँ। उहाँ दिदीलाई चाहिँ उहाँको हुन्छ, उहाँ दिदीलाई चाहिँ धेरै दिनदेखि फलो गरिरहेको थिएँ। उहाँ दिदी अहिले यत्तिको भएर बस्नुभएको रहेछ, धेरै खुसी लाग्यो। एउटा उहाँलाई भन्दा नि उहाँलाई चाहिँ धेरै धन्यवाद दिनुपर्छ हामीले है। अनि तपाईँ अहिले यतिको हुँदाखेरि के भन्नुहुन्छ तपाईँ उहाँलाई?
हजुर, एकदमै खुसी छु। सुरुमा त भागेर होइन, कहाँ कहाँ पुगेर दुई तिनचोटि खोजेर ल्याएको, एकचोटि त भाग्दाखेरि खुट्टा पनि फ्र्याक्चर गर्नुभएको थियो, आफै घाइते हुनुभएको थियो, त्यस्तोसम्म भएको थियो। अहिले यतिको भएपछि अहिले आफ्नो घर सोचेर बस्नु भएको छ, त्यो हाम्रो लागि चाहिँ।
सुरुमा मैले उहाँलाई सुरुदेखि नै फलो गरेको थिएँ कि उहाँको भिडियो सबै हेरेको थिएँ मैले होइन।
हजुर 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 हजुर, thank you so much.
कस्तो खुसी लाग्यो अब यहाँ यतिको हुँदैछ होइन।
हजुर हजुर, एकदमै राम्रो। अहिले त आफ्नो काम आफै गर्न सक्नुहुन्छ। पहिला चाहिँ हजुर, पहिला चाहिँ सुरुवालमै दिसा पिसाब गर्नुहुन्थ्यो, अहिले चाहिँ धेरै राम्रो हुनुभएको छ।
अरू मैले दुई तिनजना देखाएको थिएँ।
अनि कपाल सपाल काटेर झन् राम्री हुनुभएको छ दसैँमा है।
अब हामी अर्को ठाउँमा जान्छौँ है।
हजुर,
सबैजनालाई धन्यवाद है। बाई, नमस्ते।
thank you, thank you. Om गर्नुहोस् हस्।
अरू भजन सुन्ने भए एउटा सुनाउँछु भजन।
भजन फेरि आउँछौँ हामी है।
अहिले आउँछ यो त दिनभरिको क्लास हुन्छ उहाँहरूको, सबै ट्यालेन्ट हुने।
ल, तपाईँले के भन्दै हुनुहुन्थ्यो?
हेलो
ए गाउने भन्नुभएको थियो। ल एउटा उहाँको चाहिँ
हेलो, नमस्कार गर्यो।
माछीले खाने खोले खोल्यो आइमा त कान्छा तिम्रो छेउ, सँगसँगै हाँसखेल गरौँला, पिरतीको डुङ्गा तरौँला, चाहिँदैन हिरा चाहिँदैन मोती चाहिँदैन सम्पत्ति, मलाई चोखो माया देऊ, मलाई चोखो माया देऊ।
सबैले ताली बजाइदिनु पूर्णिमालाई। ल
उर्लेर आयो खहरी खोला साउनको झरीमा, तिमी बाहेक कोही छैन मेरो यो संसारभरिमा। भयो।
तपाईँ यो मध्येमा सबैभन्दा लिडर हो?
होइन, म योगा सिकाएर आएको।
पालै पालो,
त्यही त लिडर हो यहाँ तपाईँ अघिदेखि मैले देखिरहेको थिएँ होइन।
पालै पालो हुन्छ यो चाहिँ, उसको पालो हुन्छ कहिले कहिले चाहिँ त्यस्तो।
पालो पालो हुन्छ। ल धन्यवाद है। जाउँ हामी उता।
हेलो, स्कुलबाट आयो? ऊ चाहिँ अब 3 वर्ष हुँदैछ पर्सि कार्तिकमा आइसक्यो।
ए तपाईँको सानो सानो बच्चाहरू देखाएको थिएँ मैले।
ए यहाँ चाहिँ धेरै सानो बच्चाहरू। यो
दर्शकबिन, हामी सानो बच्चा बाट आइपुगेका छौँ। साँच्चीकै आमा बनेर उहाँले यति धेरै मान्छेको सेवा गरिरहनु हुँदाखेरि कति खुसी लाग्छ है, गर्व लाग्ने कुरा हो। यहाँ हेर्नुहोस् त, कति सानो बच्चा, कति क्युट बच्चा छ। सुतेको यो
ऊ चाहिँ संरक्षक, ऊ सहमति, यिनीहरू चाहिँ ट्विन्स हो।
फेरि फेरि हजुर।
ऊ चाहिँ संरक्षक, ऊ चाहिँ सहमति, यो ट्विन्स हो।
है।
हजुर।
ए अनि उहाँको बच्चाको मम्मीहरू चाहिँ
ए कालो उतै हुनुहुन्छ। यो कोठामा चाहिँ हामी भन्दैनौँ, कति बुझ्ने बच्चाहरू हुर्किँदैछन्, अनि चाहिँ उनीहरूलाई चाहिँ काउन्सिलिङ बिना भन्दैनौँ। हजुरलाई यता आऊ राजा, हुँदैन भाइलाई छुन।
कति राम्रो बच्चा। तपाईँले कसरी टाइम मिलाउनुहुन्छ उहाँहरूको लागि? फेरि बाहिर जानुहुन्छ तपाईँ, कसरी टाइम मिलाउनु?
हजुर मिल्छ, यहाँ हामीसँग सघाइ पगाइ पनि गरिदिनुहुन्छ सिस्टरहरूले होइन, मिल्छ बच्चाहरूको लागि त। मेरो अल टाइम नै यहीँ हुन्छ। म त्यही के यहाँकै कामले मात्र बाहिर जानु पऱ्यो भने मात्रै हो, नभए त म 24 आवरै यहीँ हुन्छु कहिलेकाहीँ।
कति राम्रो बच्चा है।
हजुर
तपाईँलाई कति धेरै खुसी लाग्छ होला यस्तो बच्चा है।
धेरै खुसी लाग्छ, यही स्वर्ग चाहिँ यही हो। अर्को चाहिँ यहाँ छामती, छामती हो, ऊ चाहिँ अलिकति गमक्क पर्छ, उसलाई चाहिँ केही पऱ्यो भने हाँसिहाल्छ। ऊ चाहिँ अलिक छामती
ला कस्तरी हाँसेको है। ए
ऊ त सर्न खोज्छ कि अझै उसले।
आमाको दुध खुवाउनुहुन्न होइन?
होइन, ल्याक्टोजिन खुवाउने हो यो। 5 महिना, महिनाले चाहिँ, दिनले चाहिँ 5, महिनाले चाहिँ 6 लाग्यो, दुईवटा सेम।
दर्शक पनि यहाँ यता पनि हुनुहुन्छ, यता पनि छ बच्चा, यता निधार बसेर रहेछ। उहाँको नाम चाहिँ, उहाँको मम्मी पनि यतै हुनुहुन्छ।
भविष्य उसको अलि स्टोरी फरक छ, उसको स्टोरी फरक छ। भविष्यको चाहिँ प्राय थाहा नभएको त कोही नहुनु होला होइन, तर भविष्यको अलिकति स्टोरी फरक छ। म अहिले एकछिनमा भन्छु। यो बच्चाको रुममा चाहिँ धेरै कुराहरू गर्दैनौँ, उनीहरूलाई चाहिँ भोलि गएर हुर्किनलाई गाह्रो नहोस् भनेर चाहिँ पछि काउन्सिलिङै गरेर हामी गर्छौँ।
धेरै राम्रो, धेरै राम्रो गर्नुभएको छ। धेरै खुसी लाग्ने कुरा हो यो भने, यो गर्वको कुरा हो। कसैले पनि यस्तो गर्न सक्दैन क्या।
त्यता चाहिँ दिनभरि पनि रमाइलो हुन्छ, त्यहाँ गएपछि।
अनि हजुरहरू चाहिँ के को लागि आउनुभयो?
मेरो आज छोरीको बर्थडे, अनि एकछिन यही सेलिब्रेट यसो रमाइलो गरौँ, देखाउँ छोरीलाई।
तपाईँहरूसँग पनि एकछिन कुरा गर्छु है।
हजुर, नानीको बर्थडे, फर्स्ट बर्थडे आज, त्यही भएर
ए ह्याप्पी बर्थडे सानो।
ए सर, यता यता।
नमस्ते गर्नु न म्यामलाई।
दर्शकबिन, यहाँ धेरैजना मान्छेहरू देखेको छु मैले होइन, उहाँहरू चाहिँ के को लागि आउनुभयो एकचोटि म सर र उहाँसँग कुरा गर्छु है त। नमस्ते, तपाईँको नाम?
हजुर नमस्कार, मेरो पार्वती खरेल।
यहाँ के को लागि आउनुभयो?
यहाँ यसो सबै हेरौँ भनेर
तपाईँलाई यहाँ आइसकेपछि कस्तो लाग्छ, कस्तो फिलिङ हुन्छ तपाईँ
हेर्दैछु, हेरिसकेकी छैन।
भर्खर आउनुभएको? नमस्ते,
नमस्ते, मेरो नाम रेखा खरेल।
तपाईँ के गर्न आउनुभयो यहाँ?
मेरो चाहिँ आज छोरीको फर्स्ट बर्थडे, अनि छोरीलाई नि यस्तै माहौलमा यसो देखाउँ भनेर अनि
भनेपछि तपाईँ यहाँ चाहिँ एउटा भनौँ न रमाइलोको लागि, एउटा खुसी हुनको लागि।
अलिकति खुसी सेयर गरौँ भनेर।
नमस्ते,
नमस्ते, मेरो नाम किशोर गैरे।
तपाईँ पनि सबै एउटै फ्यामिलीको?
हामी एउटै फ्यामिली। छोरीको आज फर्स्ट बर्थडे, सो हामीले चाहिँ आज केक त्यस्तो नकाट्ने अनि
दर्शकबिन, बुझ्नु पर्दाखेरि यसरी बुझ्नु पऱ्यो, उहाँले केक चाहिँ नकाट्ने, यहाँभित्र गएर चाहिँ अलिकति सहयोग गर्ने भन्ने हिसाबले चाहिँ आउनुभएको हो होइन?
हजुर हजुर।
नमस्ते।
हाम्रो पनि त्यही नै हो सर। हजुर।
नमस्ते,
नमस्ते, मेरो नाम ललित खरेल।
तपाईँ साह्रै ह्यान्डसम हुनुहुँदो रहेछ है, तपाईँसँग एकछिन कुराकानी गर्छु म। हजुरको ए
मेरो भान्जीको आज बर्थडेको दिन, हामी चाहिँ यहाँ अब उसको बर्थडे चाहिँ यहाँ मनाउनको लागि आएको हामी चाहिँ
अनि तपाईँको जस्तै हामीले त अब घरतिर मनाउँछौँ होइन, घरतिर मनाउँछौँ, पार्टी प्यालेसतिर मनाउँछौँ, तपाईँ यहाँ आउनुको कारण चाहिँ के?
होइन। आज खुसीको दिन हो, जन्मेको दिन हो, अनि हामी चाहिँ खुसी अरूसँग बाँडौँ, जोसँग खुसी छैन उसँग हामी खुसी बाँडौँ भनेर चाहिँ हामी खुसी बाँड्न आएका छौँ।
यहाँ आएर चाहिँ सबैसँग एउटा भनौँ न आफूले घरमा गएर खानु खुवाउनुभन्दा उहाँहरूलाई दियो भने चाहिँ अलिकति केही राहत मिल्छ भन्ने हिसाबले चाहिँ आउनु होइन।
हजुर हजुर हजुर,
धेरै धेरै खुसी लाग्यो तपाईँहरू यसो आउनुभयो होइन, धेरै खुसी लाग्यो, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद।
हस्, फेरि एकचोटि अब हामी आयौँ त, हामी आएपछि बन्द गर्नु। बर्थडे चाहिँ
बोलाइदिनु त मम्मी, बोलाउँछु नानीलाई। नमस्ते गर, नमस्ते, नमस्ते गर ल छोरा।
नमस्ते नमस्ते खै नमस्ते।
नमस्ते छोरा, सबैलाई नमस्ते।
यहाँ यसरी आउनुभएको छ होइन, यसरी बर्थडे मनाउनु भएको छ होइन, तपाईँ ह्याप्पी हुनुहुन्छ?
हो, मलाई त यस्तो आनन्द लाग्छ कि यस्तो माहौलमा बस्नलाई एकदम खुसी छु म।
जस्तै तपाईँको अब यसरी देख्दाखेरि होइन, उहाँहरू कस्तो कस्तो अब अवस्थामा उठाएर लिएर आएको हुनुहुन्छ,
भिडियो सबै हेरेको छु,
यस्तो अवस्थामा उठाएर ल्याएको मान्छे यतिको हुँदाखेरि के भन्नुहुन्छ?
एकदमै खुसी लाग्छ र यसको लागि धेरै त्याग चाहिन्छ होइन। म चाहिँ स्नेहा म्यामलाई एकदमै एकदमै अब उहाँ त एकदम महान लाग्छ कि मलाई, जुन तरिकाले उहाँले काउन्सिलिङ नमानेर आउनलाई त मैले सब भिडियो हेरेको छु, कसरी काउन्सिलिङ गरेर कस्तो माया स्नेह, त्यसै स्नेह काख बनेको होइन रहेछ, त्यो भिडियो हेरेर थाहा हुन्छ है। उहाँहरूलाई देख्दा एकदमै खुसी लाग्छ कि जब के मानव भइसकेपछि कसैको जीवनमा अलिकति सहयोग गरेर कसैको जीवन परिवर्तन हुन्छ भने, धर्म हुन्छ भने उहाँलाई जति अब अरूलाई हुँदैन होला कि।
कमै छ तपाईँको नेपालमा चाहिँ कमै छ उहाँ जस्तो मान्छे, किनकि तपाईँको उहाँको चाहिँ हरेक ठाउँमा गएर हरेकसँग जुधेर होइन मान्छे
हो एकदमै हो जुधेर सँग अनि उस्तै पिटाइ पनि खानु भएको छ होला होइन म्याम है?
कतिचोटि उहाँले पनि कुट्नु भएको थियो क्यारे।
पिटाइ नै खानु भएको छ उहाँले, पिटाइ नै खानुहुन्छ, गाली खानुहुन्छ, सराप गर्नुहुन्छ, मलाई थाहा छ होइन।
भइसक्यो।
अनि तर यहाँ आएर परिवर्तन देखिन्छ कि यति छिटो परिवर्तन देखिन्छ, अनि त्यो सपोर्ट सिस्टम कस्तो रहेछ भनेर त्यो पनि बुझ्न मन लागेछ, अनि त्यही भएर
है। आमाको प्रशंसा सुनेर खुसी भयो हो।
हस्, धन्यवाद है।
ल सबैले सानो नानीलाई चाहिँ एकचोटि ह्याप्पी बर्थडे भनिदिउँ है सबैले।
अब दर्शकबिन हाम्रो भइसक्यो
नानुको फर्स्ट बर्थडे है, बुझ्यो नि, फर्स्ट बर्थडे नानुको, सबैले ह्याप्पी बर्थडे भन्ने हस्। ल नानुको नाम प्रिसा है, नानुको नाम चाहिँ हजुर।
एकछिन एकछिन त्यो पछि गरौँ न, म तपाईँसँग कुराकानी गर्छु अनि
यो खादा मात्र लगाइदिनु, धेरै बेर लाग्दैन।
हुन्छ, त्यो पनि हुन्छ।
आइस न यता।
खाँदा चाहिँ लगाइदियो नि पछि फेरि गरौँ।
प्रिसा नानुलाई ल ल happy birthday to you, happy birthday बच्चाको बर्थडे चाहिँ यहाँ मनाइदिइराखेको छ, यो हाम्रो लागि धेरै ठुलो कुरा हो। हाम्रो संस्थालाई अलिकति डोराउन सकेका छौँ भने बर्थडे, तिथि, एनिभर्सरी दुःख सुखमा सम्झिसेर हो। प्यारेन्ट्सहरूलाई चाहिँ thank you, किनभने नानीले बुझ्ने बेला भएको छैन र यस्तो कलिलो उमेरदेखि यो सेवामा चाहिँ होइन सहभागी बनाउनु हजुरहरूको महानता हो। हजुरहरूलाई धेरै धेरै धन्यवाद। Happy birthday.
नमस्ते गरिदिनु म्यामलाई, नमस्ते गरिदिनु।
नमस्ते। बुझ्ने बेलै भयो।
सबै देखिसक्नु भएको छ, हेरिसक्नु भएको छ होइन। तपाईँहरूले उहाँको लागि र हाम्रो यहाँको रहनुहुने दिदीबहिनीहरूको लागि, बालबच्चाको लागि प्लिज सहयोग गरिदिनु होला र सबैभन्दा धेरैभन्दा धेरै सेयर गरिदिनु होला यो भिडियो। यो भिडियो हेरिसकेपछि पक्कै पनि मन हुने मान्छेले पक्कै पनि सहयोग गर्नुहुनेछ र सम्पूर्ण नेपालीको माझ तपाईँहरूले पुर्याइदिनु भयो भने पक्कै पनि आशा राखेको छु मैले। मलाई उहाँ बाटामा आउनलाई धेरै पहिलादेखिको मन थियो होइन, त्यसैले आज म यहाँसम्म आएर उहाँसँग यो छोटो मिठो भिडियो बनाएको छु तपाईँहरूकै लागि र तपाईँले हेर्नुहुन्छ अनि उहाँलाई सहयोग गर्नुहुनेछ भनेर मैले भिडियो बनाएको छु। एउटा आमा बनेर यसरी गर्ने मान्छे कोही पनि छैन नेपालमा। यसरी समाजसेवीमा लागेर यसरी सबै रोडबाट उठाएर बच्चादेखि बुढापाकासम्म ल्याएर उठाएर यहाँ यसरी पाल्ने मान्छे सायद कमै होला। अब हामी अन्तिम अन्तिममा आइसकेको छौँ। अन्तिम अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ उहाँले, दर्शकहरूबाट के अपेक्षा राख्नुभएको छ र दर्शकहरूमा के चाहनुहुन्छ र मनमा राखेको के कुराहरू उहाँलाई भन्न मन छ भने सबै कुराहरू म भन्न लगाउने छु, त्यसैले हेर्दै गर्नुहोला।
हजुर,
के छ तपाईँको दर्शकहरूको माझ केही कुराहरू राख्न पाए हुन्थ्यो, दर्शकहरूले मलाई यस्तो गर्दै हुन्थ्यो भन्ने केही धारणाहरू छ?
होइन, समाजै नभए भए त आज हामी यहाँ म यसरी बोल्न सक्ने समय नै मिल्थेन होला, किनभने चामल नभएर होइन चाहिँ 3 महिनाको नानी बोकेर चामलहरूको व्यवस्था गर्न जान पर्ने भएको थियो। सबैले कसैले तिथि एनिभर्सरी होइन यसरी आजै एउटा बर्थडे देखिहाल्छ हो, यसरी चाहिँ डोराउन सफल भएको छौँ। तर एकचोटि बलियो तरिकाले सम्पूर्णले हातेमालो गर्नुभयो भने चाहिँ 300 जना बस्ने टरो बनाउँदैछौँ होइन, त्यो टरो बनाउन सफल हुन्थ्यौँ। र त्यो भयो भने चाहिँ त्यो कुकुरको मासु खानु भएको आमा, पिप खानु भएको आमाहरूलाई चाहिँ बाहिर राखेर उपचार गर्नुको साटो चाहिँ हामीले नेपाली स्नेह काखमा लिएर आउन सक्थ्यौँ। जसरी हामीले हजुर सरी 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 हेर यहाँ छ, यहाँ दियो दियो, यहाँ अर्को छ, अर्को फाइट हेर्छ न उनीहरूको। ल्याउ त राजा, म राखिदिन्छु ल, मामालाई राख्देऊ भन ल ल जाऊ जाऊ जाऊ। अनि सकिन्थ्यो, सबैलाई बाहिर राखेर उपचार गर्नु पर्थेन। उसले यहाँभित्र के देखाएको छ यो खोलेर निकाल भन्छ कि, यो निक्लिँदैन छोरा, यो काट्नुपर्छ काट्नुपर्छ, निक्लिँदैन। हेर त टिप त त्यो, सरी। त्यो भएर एकचोटि सबैले हातेमालो गरिदिनु भयो भने चाहिँ नेपाली स्नेह काखलाई हामीले एउटा नयाँ जीवन दिन सक्थ्यौँ। नेपाली स्नेह काख हजुर
यहाँ तपाईँको ठुला ठुला मिडियाहरू आएको छैन, जस्तै हाम्रो शिशिर भण्डारी अनि त्यसपछि तातो तातो खबरको भागी नेपालीहरू आएको छ।
आउनु भएको छ, आउनु भएको छ, उहाँहरू आउनु भएको छ। उहाँहरू सँगसँगै हाम्रो रवि लामिछाने सरसुद्धा आएर सेवा गर्नुभएको छ।
रवि लामिछाने आउँदाखेरि चाहिँ तपाईँलाई यहाँ के भनेर जानुभएको छ?
आएर उहाँहरूले चाहिँ यहाँको जस्तोको त्यस्तो होइन नाङ्गो स्टोरीलाई चाहिँ देखाइदिसेर समाज सामु चाहिँ ल समाजले हातेमालो गर्नुपर्छ है भन्ने एउटा एकदम बलियो तरिकाले आवाज उठाइदिनु भएको छ उहाँहरूले।
मैले भनिरहनु पर्दैन दर्शक पनि अघि नै थाहा पाइसक्नु भएको छ, तपाईँले अलरेडी थाहा पाइसक्नु भएको छ, त्यसैले मैले भनिराख्नु पनि जरुरी छैन। अब भने हामी छुट्छौँ होइन, अब धेरै कुरा गर्न मन त थियो तर अब समयले साथ नदिएको कारणले गर्दाखेरि आजलाई यति नै भन्न चाहन्छु। फेरि अर्कोचोटि चाहिँ म उहाँ कहाँ सहयोग लिएर आउने हिसाबले चाहिँ आउनेछु भन्दै अहिलेलाई चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, thank you so much, हजुरहरूलाई धेरै धेरै धन्यवाद, यो मौका दिस्यो, नेपाली स्नेह काखलाई प्रेम गरिदिस्यो।
हस् धन्यवाद।
Thank you, thank you.
हस् धन्यवाद।